Hello, good morning everyone. Welcome to my new channel and new video को साथ म आज आइसकेको छु। अनि म चाहिँ बिहानै उठेर अब गण्डकी जान आँटेको छ, बुढी गण्डकी। गोर्खातिरको बाटो फेरि यस्तो नराम्रो छ नि, के हो के हो देखेको छैन। ओइ डेन्जर डर लाग्यो मलाई त यो देखेर त, के हो यस्तो। हामी चाहिँ तिनजना जाँदैछौँ, मम्मी गइसक्नुभयो, म र कान्छा उठेर जाँदैछौँ हामी दुईजना चाहिँ। अनि अब यस्तो नराम्रो छ बाटो फेरि, के हो के हो, जङ्गलै जङ्गल छ भने त्यसै यो कान्छाले राम्रो छ भनेर। अब हामी चाहिँ दाउरा खोज्नको लागि जान आँटेको हो खासमा। अनि अब त्यही गएर भेटौँला। यस्तो छ बाटो चाहिँ, छैन बाटो। कपाल। हामी चाहिँ, म चाहिँ गण्डकी गएर देखाउँछौँ गण्डकी कस्तो छ भन्ने कुरा। Bye bye. So guys, म चाहिँ अहिले यहाँ बुढी गण्डकी आइसकेको छु। यस्तो दामी झरनाहरू छ। यो चाहिँ बुढी गण्डकी हो। यस्तो डेन्जर यो बाटो चाहिँ यस्तै हो गाइस, के गर्नु, यस्तो पो छ त, गाह्रो छ हो बाटो यस्तो छ। यो बुढी गण्डकी हो। यहाँ चाहिँ म छु, अब म दाउरा खोज्छु। अनि यस्तै हो यतातिर दाउरा खोज्दा आउने त। के भन्दाखेरि नि आँसु हेर्नु बिर्सेछ हौ। यति जम्मा गरिसकेँ, अनि मम्मीले यहाँ काटिराख्नु भएको छ। अनि योहरू भाज्छु। यस्तो दामी छ नि गोर्खाको भ्यू। ओहो, यता हेऱ्यो झरना, यता हेऱ्यो खोला। औ गएको चाहिँ एकदम भारी पुऱ्याएर घरतिर हिँडेको। बाटो पनि यस्तो नराम्रो हो कि। के गर्नु अब? मम्मी र भाइ। म यति गरुङको बोकेर हैरान हुनुहुन्छ। कान्छा घरतिर हेलो गाइस भन्नु न।
Hello guys.
हामी सासु बुहारी चाहिँ अहिले बल्ल जनतन यहाँ घरभन्दा मुनि आइपुगेको छौँ। कान्छा त घर पुगिसक्नु भयो होला। डन्डो लडाइ त्यसको कति बेला चिप्ले अब यस्तो हो कि चप्पल अनि खुट्टाभन्दा यहाँ ठुलो हो, हिँड्नै गाह्रो हुन्छ कि। अँ रातभरि पानी आएको, त्यही भएर डेन्जर चिप्लो भयो। अनि अघि तलतिरको बाटो झन् ठाडै उकालो थियो, भिडियो गर्न नसकेर भिडियो गरेन गाइस, के गर्नु, यस्तो बिना गाह्रो छ। मेरो चाहिँ बानी नभएर मर्नु आँटेको। घर आइपुग्यौँ। अब घर आइपुगेँ। दाउरा राख्ने ठाउँ हो। हाम्रो घरमा जस्तो दामी कुर्ता लगाएर बसेको छ। म चाहिँ अहिले घर आइसकेँ गाइज, घर आइपुगेँ। यो चाहिँ हाम्रो घर साइडमा हो, वाइफाई चाहिँ यहाँ छ। अनि हामी चाहिँ यस्तो तन्तपुरै घाममा आएर भिडियो अपलोड गर्नुपर्छ 1 घन्टा लाएर। अनि यहाँ चाहिँ यस्तो छ सिनहरू चाहिँ यस्तो दामी छ। यो चाहिँ मेन रोडै हो। हामी चाहिँ माथि गाउँ यहाँ जानुपर्छ। यस्तो छ यो गाउँ चाहिँ, यहाँ मान्छेहरू हुनुहुन्छ। अनि यस्तो घाम चर्केछ भने नि आमा, यतातिर चाहिँ घरहरू चाहिँ एकै ठाउँमा ग्रुप ग्रुपै हुन्छ। अनि कति अनि भने अनि हाम्रो घर चाहिँ उतातिर, यता नि डाँडा छ, यता ततै डाँडै डाँडा हुन्छ यता चाहिँ। अनि यता मासतिर नि यस्तो छ। हाम्रो माथि गाउँ चाहिँ उयो डाँडा सब कटेर माथि जानुपर्छ। अनि यो चाहिँ हाम्रो गाउँ, हाम्रो घर। अनि अब म चाहिँ घर जाँदैछु भिडियो अपलोड गरेर। भिडियो अपलोड गर्न यति गाह्रो हुन्छ, 1 घन्टा घाममा बसिराख्नुपर्छ क्या, वाइफाई चलाउन, नेट पनि राम्रोसँग चल्दैन। अनि यस्तो छ हालत। यो चाहिँ गाउँको भिडी हो। यही हो माथि चाहिँ। हजुर गाइज, म चाहिँ अहिले बसिरहेको छु। भर्खर सुतेर चाहिँ उठ्या, घर एक्लै छु। म चाहिँ यहाँ कुखुरातिर जानु आँटेको। दाना पनि छैन, पानी पनि छैन क्या। यो चाहिँ सब गिरिरहेको छ क्या। डेन्जर गर्मी हुँदो रहेछ यिनीहरूलाई त। यो पानी हालिदिनु पर्यो। अनि यतातिरबाट यो खुल्ला नगरिदिएर कि। गण्डकी जाल हाल्न गाह्रो।
कसले चाहिँ कता गएको?
हँ?
बाँदरमा को पुष्पा मात्रै हो?
मम्मी र पुष्पा बहिनी हो।
दुईजना गएको?
अँ, यहाँ चाहिँ आँखा रहेछ। Oh my God. चाहिँ हाम्रो घरमुनि यस्तो छ। यिनीहरूलाई चाहिँ धेरै गर्मी भयो गाइस, बिचरा कुखुराहरू। चप्पलै साह्रो ठुलो भयो मेरो, भगवान्, ए हरिनन्द। हाम्रो बाख्राको खोर पनि देखाउँछु म। यो चाहिँ हाम्रो तरकारी खेती, करेसाबारी। हे हे हे। आइ पुन्टेहरू के छ यहाँ चाहिँ हाम्रो यस्तो भोगोटे हुन्छ, कसैले खाँदैन यो भोगोटे। यति धेरै हुन्छ कि, यति धेरै हुन्छ कि, आम्मा, अब के साह्रो फल्छ, जहिले फल्छ यस्तो त। हाम्रो बाख्राको खोर चाहिँ यो। यो चाहिँ बाख्राको खोर हो हाम्रो। ए, मेरो त के साह्रो पेट दुखिन आउँछ, सन्चो भएन बाख्राहरू। सो यति नै हो गाइज। अब के गर्नु, म कुखुराहरूलाई दाना पानी दिन्छु। अनि यति नै हो। ए, साह्रो पेट दुखेर पो झ्याउ लाग्यो त मलाई, के भयो, पानी पर्न लाग्यो जस्तो भयो। म चाहिँ यहाँ नुहाउनु आँटेको गाइज। मेरो पार्टनर चाहिँ ऊ हो, गाउँ आएपछि। तिम्रो नाम के अरे?
अस्मिता सुनार।
दुम्सी हो रे, त्यही भन्थ्यो नि त नि।
नाम चाहिँ के हो?
अस्मिता सुनार। यस्तो दामी छ यहाँ भ्यूहरू, देख्न सक्नुहुन्छ तपाईँले। पारी पहाड, जता हेऱ्यो त्यतै पहाड हो गोर्खातिर त, सम्झे है। बाई बाई, हामी नुहाउँछौँ म। यहाँ हाम्रो गाउँघर रहेको छ गाइज। त्यो त मुनिबाट देखायो, माथिबाट त गएन, माथिबाट त्यो तलबाट। ए सो गाइज, म चाहिँ अहिले नुहाएर, भर्खर नुहाएर भ्याइसकेँ। ओइ, पानी नै पऱ्यो नि त, अनि नुहाउनु ठ्याक्कै भ्याउनु पानी पनि पर्नु भइसक्यो। अब म चाहिँ घर जान्छु। By by. अब भिडियो चाहिँ अब इन्ड चाहिँ यही हुन्छ होला गाइज। अनि खै कस्तो हुन्छ, अनि लास्टसम्म हेरेर, भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला guys. Okay, bye bye. Next भ्लगमा भेटौँला गाइज।